समग्र जनता जो देशको देश त्यो सरकारको दृष्टिकोणबाट त्यो परिवारका न्यूनतम आवश्यकता, समयानुकूल आवश्यकताहरू कसरी पूर्ति गर्ने र जुन थोरै हाम्रो सीमित आम्दानीहरू छ ती आम्दानीहरूलाई प्राथमिकताको आधारमा कसरी खर्च गर्ने, अनगिनित जहाँ पनि खर्च गर्ने त्यो सुविधा हामीलाई छैन, किनभने त्यत्रो ठुलो स्रोत छैन। इभन विकसित देशहरूमा पनि जहिले पनि स्रोतको अभाव भइरहेको हुन्छ। किन अभाव भइरहेको हुन्छ भने उनीहरूको विकास सँगसँगै मान्छेका आकाङ्क्षाहरू र आवश्यकताहरू बढिरहेका हुन्छ, त्यही अनुसार उनीहरूले अपेक्षा गरिरहेका हुन्छ, एक्सपेक्टेसन गरिरहेका हुन्छ। त्यसकारण उनीहरूले पनि सधैँ हामीलाई यथेष्ट रिसोर्सेस भएन, सबै जनताका आकाङ्क्षाहरूलाई पूर्ति गर्न सकिएन भन्ने गुनासो त्यहाँ हुन्छ। त्यसकारण हाम्रो जस्तो देशमा अझै हाम्रो जुन चाहिँ पोटेन्सियल स्रोतहरू छ, सम्भाव्य स्रोतहरू छन्, रिसोर्सेसहरू छन्, त्यो बाहिर प्रकट भइसकेका छैन। हामी धनी देश हो, तर कस्तो धनी देश भने जस्तो एउटा सन्दुक, अचेलको भाइ बहिनीहरूलाई त्यो थाहा नहुनु पनि सक्छ, एउटा सन्दुक हुन्थ्यो, ठुलो बाकस, त्यसमा सुन हिरा सबै हुनसक्छ, तर त्यसलाई ठुलो एउटा तालचा लगाएर राख्यो। अब छन त सबै छ, प्रयोग गर्न पाइएको छैन भने जस्तै हाम्रो देशमा सबै चिज छ, तर त्यसलाई हामीले उपयोगमा ल्याउन सकिरहेका छैनौँ। त्यसकारण त्यो उपयोगमा बढीभन्दा बढी हाम्रो साधन स्रोतलाई कसरी उपयोगमा ल्याउने र कसरी आवश्यकता अनुसार खर्च गर्ने, त्यो नै बजेटको मूलभूत सिद्धान्त हुनुपर्छ। र हाम्रो देशको बजेटको कुरा गर्दा समस्या कहाँ छ भने हाम्रो जुन स्रोत छ त्यसको सही ढङ्गले खर्च गरिरहेको छ। हाम्रो समस्या त्यहाँनिर छ। तपाईँहरूलाई म जानकारी दिउँ, तपाईँहरूले आफैले पनि चेक गर्न सक्नुहुन्छ। हाम्रो रेभिन्यू जिडिपी रेसियो बङ्गलादेश र इन्डियाको भन्दा ज्यादा छ। भने मतलब के हो तपाईँलाई थाहा छ, ब्याचलर पढ्ने साथीहरूलाई रेभिन्यू जिडिपी रेसियो भन्ने थाहा छ। त्यो भनेको जति राजस्व या रेभिन्यू वर्षभरि भनौँ न जनरेट हुन्छ र जति हाम्रो टोटल ग्रोस डोमेस्टिक प्रडक्ट जुन राजस्व उत्पादन हुन्छ त्यसको रेसियो निकाल्दाखेरि हामीले हाम्रो यो चाहिँ जिडिपीको तुलनामा जुन राजस्व उठ्छ, भारतको जिडिपीको तुलनामा उठ्ने राजस्वको रेसियोभन्दा हाम्रो ज्यादा छ। त्यस्तै बङ्गलादेशको जति त्यहाँको चाहिँ राजस्व उत्पादन छ, जिडिपी छ, त्यसको रेसियोमा जति चाहिँ राजस्व उठ्छ त्योभन्दा हाम्रो ज्यादा छ। फेरि भोल्युममा होइन नि, बुझिरहनुहोस्, रेसियो पर्सेन्टेज। तर पनि उनीहरूको ग्रोस डोमेस्टिक प्रडक्ट वार्षिक आर्थिक वृद्धि दर नेपालभन्दा ज्यादा छ, भारतमा ज्यादा छ, बङ्गलादेशमा ज्यादा छ। भारतमा त यसपालि 8.2% चाहिँ त्यहाँको इकोनोमी ग्रो गर्यो, हाम्रो 4% पनि पुग्न सकेका छैन। बङ्गलादेशको पनि हामीभन्दा ज्यादा छ। त्यस्तै गरेर अर्को खर्चको कुरा गरौँ। खर्चको कुरा गरियो भने पनि बङ्गलादेश र इन्डियाको एक्सपेन्डिचर जिडिपी रेसियो अर्थात् खर्च राजस्व उत्पादनको तुलनामा जुन रेसियो जुन छ हाम्रो ज्यादा छ। हामीले राजस्व पनि ज्यादा उठाएका छौँ जिडिपीको रेसियोमा, खर्च पनि हामीले जिडिपीको रेसियोमा ज्यादा खर्च गरिराखेका छौँ, खर्च पनि गरिरहेका छौँ, तर उत्पादन चाहिँ उनीहरूको भन्दा कम भइरहेको छ। यो त सरकारी कुरा हो। सरकारको करिब करिब हाम्रो चाहिँ 20%, 25% जति भन्छन् हाम्रो टोटल हाम्रो चाहिँ जुन उत्पादन हाम्रो अर्थतन्त्रको हुन्छ, अरू निजी क्षेत्रले चाहिँ उत्पादन गर्छ, खर्च गर्छ, आम्दानी गर्छ, त्यो ठुलो छ सरकारले खर्च गर्ने भन्दा। अब निजी क्षेत्रको हेर्नु, गत 5-6 वर्षको सबभन्दा ज्यादा हामीले ऋण प्रवाह गर्यौँ ब्याङ्किङ सिस्टमबाट। राष्ट्र ब्याङ्कले उदार त्यस बेलामा यो मोनिटरी पोलिसी, मौद्रिक नीति अप्नाए, सहज रूपमा ब्याङ्कहरूलाई चाहिँ सस्तो दरमा सहज किसिमबाट ऋण प्रवाह गर्यो, ब्याङ्कले पनि सस्तो दरमा प्रवाह गर्यो। 2018 जुलाई र 2021 जुलाईमा मात्रै कति 24 खर्बबाट 41 खर्ब कति पुग्यो, देशको नै ऋण प्रवाह हो। तर अहिले के भइरहेछ, ऋण तिर्न सकिएन भनेर हाहाकार भइरहेछ। भने मतलब के हो, ऋण किन तिर्न सकिँदैन भन्दा जहाँ लगानी भयो प्रतिफल आएन, कु ठाउँमा लगानी भयो, गलत ठाउँमा लगानी भयो। गलत ठाउँमा भएपछि एउटा परिवारमा थोरै चाहिँ त्यहाँ चाहिँ 1 लाख चाहिँ बचत भयो, आफ्नो खर्च कटाएर यो म लगानी गर्छु भनेर त्यो परिवारको मुलीले निर्णय गर्यो। त्यो चाहिँ उत्पादन बढाउने, कृषक छ भने कृषि जसरी गरिरहेछ त्यसलाई चाहिँ त्यसको चाहिँ प्रविधिमा नयाँ प्रविधि प्रयोग गरेर, नयाँ टेक्निक्सहरू प्रयोग गरेर उत्पादन बढ्यो भने 1 लाख लगानी भने 2 लाख आम्दानी हुन्छ। तर हाम्रो निजी क्षेत्रले पनि त्यो पैसा लिएर त्यसरी 1 को 2, 1 को 1.5 गर्ने ठाउँमा गरेन। काहीँ यो त जग्गामा बढ्या बढे गर्ला भनेर चाहिँ गर्थ्यो, गलत किसिमको। सेयरमा बढ्या बढै छ, अब पनि बढ्छ भनेर गर्थ्यो, कतिपय बेचो फिजुल खर्चमा गर्थे। भनेपछि तिर्ने बेला त आम्दानी भएन, जग्गाको भाउ घट्यो, बिक्री भएन। भनेपछि त्यो निजी क्षेत्रको लगानी पनि ठिक ठाउँमा नगएको हुनाले उत्पादन बढ्यो। त्यस्तै हाम्रो सरकारी खर्च पनि ठिक ठाउँमा भइरहेछ। अहिले हाम्रो सल्लाहकारजी पनि आउनु, मैले पोहोर सालको बजेट पछि धेरै दबाब मैले पनि झेलेँ र तर एउटा के डिटर्मिनेसन गरेँ भने यो सालको बजेटमा अनुशासनलाई प्राथमिकता दिने, फिजुल खर्च नगर्ने, ठुला ठुला बिल्डिङमा जो 5-7 वर्षमा चाहिँ लगानी 6 अरब 7 अरबका बिल्डिङहरू चाहिँदै नचाहिने ठाउँमा बिल्डिङ बनाउन्जेल त अलिकति डन्डी पनि बिक्री भयो, सिमेन्ट पनि बिक्री भयो, अलिअलि काम इन्जिनियर ओभरसियरले पनि काम पाए, कामदारले पनि पाए, अलिकति त्यसले कन्ट्रिब्युट गर्यो। बिल्डिङ बनिसकेपछि त्यसपछि त्यसले चाहिँ के उत्पादन गर्छ? उत्पादन दिँदैन। ठुला ठुला बिल्डिङहरू, इभन पालिका भवनहरू पनि कतिपय चाहिँ भवन म अर्थ मन्त्रालयमा बस्नुभन्दा ठुल्ठुला, त्योभन्दा डबल ट्रिपल साइज गाउँपालिका भवन। यसरी कुठाउँमा लगानी भएको हुनाले के भएको छ भने हाम्रो ग्राह्यस्थ उत्पादन जसरी बङ्गलादेश इन्डियामा बढिरहेछ, हाम्रो बढिरहेको छैन। उनीहरूले ठिक ठाउँमा लगानी गरे, हामीले कुठाउँमा लगानी गऱ्यौँ। र यो बजेटले त्यो फन्डामेन्टल क्वेसन, हाम्रो अर्थतन्त्रको समस्याको फन्डामेन्टल आधारभूत प्रश्नको उत्तर दिएन। हामीले के कार्यविधि बनाएका थियौँ भनेदेखि 3 करोडभन्दा अब कुनै पनि हामी विकास निर्माणमा 3 करोडभन्दा तलको आयोजना केन्द्र सरकारले नगर्ने भनेर कार्यविधि नै पास गर्यो। प्रधानमन्त्रीले हामी हटिसकेपछि, गठबन्धनबाट हटिसकेपछि पनि बोल्दै हिँड्नुभयो, 3 करोडभन्दा तल हुँदैन हुँदैन भनेर।
तर अहिले 3 करोडबाट तल उहाँहरू गइसक्नु, फेरि कनिका छर्या जस्तै हुने भइसक्यो। अब त्यसरी बालुवामा पानी हालेपछि
है। त्यो अरू
अनि परिणाम कहाँ आउँछ? ग्रोथ रेट अरू जस्तो 6, 7, 8% पुगेन भनेर कहाँबाट पुग्छ? त्यसकारण हाम्रो यदि हामी ठिक ठाउँमा हाम्रो अर्थतन्त्रलाई लाने हो भने सम्पूर्ण सम्भावना छ, तर अनुशासनको खाँचो छ। वितरणमुखी होइन, उत्पादनमुखी लगानी जरुरी छ। अब हाम्रो चाहिँ बजेटको चाहिँ सबै ऊ हेरौँ, त्यसको फिचर हेऱ्यौँ भने
बोला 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 गरेर आएको
हाम्रो अहिले 18 खर्ब 60 अर्बको बजेट प्रस्ताव गर्नुभएको छ।
70 पल्ट
पोहोर साल 17 खर्ब 51 अर्ब थियो, 1 खर्ब 9 अर्ब उहाँले चाहिँ बढाउनु भएको छ। यो बढाइराख्दा अब आम्दानी कहाँबाट देखाउनु भयो?
बिरामी दुईवटा कार्यक्रम थियो।
यो विद्यार्थीहरू नोट गर्नु, आम्दानी कहाँबाट देखाउनु भयो भने 90 अर्ब
सकिनँ कि भ्याइनँ कि
थप ऋण निजी क्षेत्रको यो जुन ब्याङ्क छ, ब्याङ्कबाट लिने ऋण निर्णय गर्नु। पहिला 2 खर्ब 40 अर्ब प्रस्ताव थियो, अहिले 3 खर्ब 30 अर्ब उहाँहरूले यो ब्याङ्कहरूबाट सरकारले ऋण लिने निर्णय गर्यो। निजी ब्याङ्कहरू, सरकारी ब्याङ्कहरूबाट सरकारले ऋण लिएपछि त्यसको प्रभाव के हुन्छ? निजी क्षेत्रमा जुन ऋणको आवश्यकता हुन्छ त्यो सरकारले लिदियो ठुलो मात्रामा। 89 अर्ब सरकारले लिदिएपछि के हुन्छ? निजी क्षेत्रलाई उपलब्ध ऋण कम हुने भयो, ब्याङ्कमा त थोरै बाँकी रहने। अब निजी क्षेत्र अहिले चाहिँ अलिक ब्याज पनि कम हुँदैछ। अब निजी क्षेत्रको चाहिँ माग बढ्नासाथ
पढाएर खुसी
दिने त्यति हुँदैन, ब्याङ्कसँग पैसा हुँदैन। नभएपछि के हुन्छ? ब्याङ्क ब्याज दर बढ्छ, डिमान्ड एन्ड सप्लाई, माग बढ्यो भने आपूर्ति कम, माग ज्यादा भयो भने के हुन्छ? मूल्य वृद्धि हुन्छ। अब इन्ट्रेस्टको कुरामा इन्ट्रेस्ट बढ्छ। अब त्यही हुनेवाला छ। त्यति मात्रै होइन, सरकारले ऋण लिइरहेछ, यो ब्याङ्कहरूबाट लिने ऋण सामान्यतया सर्ट टर्म ऋण हुन्छ, छोटो छोटो समयमा 2, 4, 5, 7 वर्षमा तिर्नुपर्छ र इन्ट्रेस्ट रेट 8, 9, 10% कति हुन्छ। हामीले सामान्यतया पहिला चाहिँ विदेशबाट ऋण लिने, 1% भन्दा कम ब्याज दरमा लिने, 40-45 वर्षमा तिरे हुन्छ, वर्ल्ड ब्याङ्क एडिबीबाट लिने र डलरमा फ्लक्चुएसन हुँदाखेरि पनि धेरै माथि ब्याजदर पुग्दैन र तुरुन्तै तिर्नु नपर्दाखेरि समयको कुसन हुन्छ। अहिले अब तुरुन्तै आन्तरिक ऋण लिने बाटोमा सरकार गयो। ठुलो बजेट देखाउनुको लागि हाम्रो सल्लाहकारज्यू पनि त्यसको चाहिँ यो ठुलो बनाउनुपर्छ। जसरी ठुलो बनाउने कुरामा मेरो आपत्ति होइन, तर ठुलो बनाएर तपाईँसँग त्यसलाई राम्रोसँग लगानी गर्छु भन्ने योजना के छ भन्दा you don't have any plan. अब ऋण लिएर हाई इन्ट्रेस्ट रेटमा सर्ट टर्म लोन लिएर तपाईँ कहाँ खर्च गर्दै हुनुहुन्छ? वितरण गर्दै हुनुहुन्छ, आर्थिक सहायता सहित यी तमाम हेडिङमा खर्च गर्दै हुनुहुन्छ। पुँजीगत खर्च पनि कहाँ गर्दै हुनुहुन्छ? जहाँ चाहिँ त्यो इति इति छरेर परिणामै निस्किँदैन, त्यही बाटो, पुरानै बाटोलाई दोहोऱ्याउँदै हुनुहुन्छ। भनेपछि यो भनेको ऋण लिएर घिउ खाए त हुन्छ, घिउ सबैले खानु पाए त हुन्छ, केहीले घिउ खाने कुरा हो कि। भनेपछि यो खाले अर्थतन्त्रले हामीले ठिक बाटोमा जाँदैन। यद्यपि प्रधानमन्त्रीले होइन, मलाई त यति आर्थिक जुन सुधार हुँदै थियो हामी हुन्जेल कि यतिबाट मलाई यो साला खाला वृद्धिबाट मलाई चित्त बुझेको छैन, म त ठुलो परिणाम ल्याउन चाहन्छु भन्नुभयो। खुसीको कुरा परिणाम ल्याउने कुरो, तर यही चालाले परिणाम आउँछ? आउँदैन। त्यसकारण मैले फन्डामेन्टली के भने अरू तपसिलका कुरा हो, कुन शीर्षकमा कति राखियो यो डिटेलमा म जान्दिनँ। मूल कुरा के हो भने हाम्रो थोरै आम्दानीलाई हामीले अत्यन्त विचार पुर्याएर खर्च गर्नुपर्छ कि कहाँ खर्च गर्दा बुद्धिमत्तापूर्ण तरिकाबाट त्यसबाट मैले आज 1 लाख खर्च गरेँ भने कमसेकम अर्को वर्ष 1,10,000 15,000 इन्फ्लेसनलाई एडजस्टेड गरेर त्यति हुने त कम्तीमा हुनु पऱ्यो नि भन्दा त्यसको कुनै छानबिन छैन। अब भेस्टेड इन्ट्रेस्टहरू, स्वार्थ समूहहरू छ। मसँग धेरै रिसाएको थियो के भने I was strict, I will not entertain. मेरो लागि देश र जनता मात्रै केन्द्रबिन्दुमा हो। Nobody, not my party, not vested interest. अहिले रेभिन्यूमै अब धारा 57 को आर्थिक विधेयक मार्फत चाहिँ ठुलो चलखेल, अब त्यसको अब छलफल संसदमा हुन्छ। त्यसको चाहिँ पुँजीगत लाभ करमा धेरै ठुलो चाहिँ त्यहाँ चलखेल भएको भन्ने आइराखेको छ। र यो एनसेललाई त्यसलाई केन्द्रबिन्दुमा राखेर हाइड्रो पावरको पनि केही छ त्यसमा राखेर यो भएको भन्ने आएको छ। यसको अब सघन छलफल अब यहाँ डिटेलमा म नजाउँ, संसदमै हामी गर्नेछौँ। भनिसकेपछि जब एउटा सरकार र त्यसको अभिभावक जसले चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री, जसले चाहिँ यो एउटा परिवारको मुलीले जसरी परिवारमा हुन्छ नि, छोराले मलाई एउटा मोटरसाइकल पनि नकिनिदिने भन्छ, मलाई यति पकेट खर्च पनि नपाउने भन्छ। अब एकछिनको लागि दिने हो भने त्यो घरमुली बाबुआमा पपुलरै हुन्छ छोराछोरीको अगाडि पनि, तर अर्को वर्ष चाहिँ परिवार टाटुल दिन्छ नि। त्यस्तै देशको मूली, देशको खर्च व्यवस्थापन गर्ने मान्छे पपुलर हुने, एकछिनको लोकप्रियता देखाउने, त्यो पनि स्वार्थ समूह, त्यो छुट त्यो सरकारलाई हुँदैन, हुनु हुँदैन भन्ने मेरो ठहर छ। त्यो बानीबाट, त्यो संस्कारबाट मुक्त हुन नसक्नु सबभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा छ यो बजेटको।
बाहिर कार्यक्रम गर्नुभन्दा बरु यहाँ गरेको सजिलो छ।
अब एउटा म उदाहरण दिन्छु राजस्वै कुरामा। मैले त्यस बेलामा आलु प्याज स्याउमा भ्याट लगाएको, त्यो आयातमा लगाएको, यहाँ आन्तरिक उत्पादनमा होइन। किन लगाएको भने स्याउ उत्पादन यहाँ बिस्तारै वृद्धि हुँदैछ, उनीहरूलाई बाहिरी प्रतिस्पर्धाबाट जोगाउनु पर्यो। स्याउमा लगानी हुँदैछ, न त चिनको स्याउ आएर सस्तो स्याउ आएर यहाँको बिक्री नै हुँदैन। त्यस्तै गरेर आलु प्याज, त्यसले धेरै किसानहरू उत्पादकहरू खुसी थिए। अहिले त्यसलाई हटाइयो। यद्यपि अग्रिम इन्कम ट्याक्स लगाएको छौँ भनेका छौँ भन्नुभएको छ, त्यो चाहिँ ठिक छैन। त्यो अग्रिम इन्कम ट्याक्स लगाउने जुन प्रस्ताव त्यसलाई रिप्लेस गरेर त्यसरी गरेको छु भनेर व्याख्या गर्नुभएको छ, त्यो पनि गलत ठाउँ भएको छ। त्यस कारण म धेरै कुरा नभनिकन केही दुई चारवटा प्रश्न भए म उत्तर दिउँला। अरू कुन शीर्षकमा के राखियो that is not important. त्यो चाहिँ के छ भने फुलबुट्टा हो। अब यहाँ करिडर, त्रिभुज, अब त्रिभुज भन्दा सुन्न त नाइस छ, नारायणगढ, पोखरा, बुटवल त्रिभुज, आहा कति राम्रो। तर त्यसको लागि कार्यक्रम के छ? के कार्यक्रम छ? के विनियोजन? त्यो त छैन यत्तिकै। तर नेपाल के भएको छ भने यो भाइ बहिनी विद्यार्थी भाइहरूलाई थाहा छ, अहिले सामाजिक सञ्जालको जमाना आयो। पहिला गाउँघरमा गफ चौतारामा चिया पसलमा कोही नयाँ मान्छे आयो भने एउटा गफाडी त्यहाँ गफ गरेर बस्ने, यो त गजबै मान्छे रहेछ, यो गाउँको निकै हुने खाने बुझ्ने मान्छे रहेछ भन्ने पर्छ। तर त्यसको घरमा बेहाल, बिहान बेलुका खाने छैन, काम गर्दैन, गफ हाँकेर बस्छ। त्यस्ताहरू अहिले सोसल मिडियामा आइन्छ। सोसल मिडियाले चाहिँ उनीहरू संसारभरि देशैभरि उनीहरूको कुरा पुग्ने भयो, गफ गर्न असाध्यै सिपालु। त्यस्ता गफ गर्न जान्ने मान्छेहरू सबै अहिले सेलिब्रेटी भएको छ। नियोजित रूपमा त्यहाँ लगानी पनि हुन्छ। कस्तो राम्रो कुरा गर्यो, त्यसको चाहिँ आलोचना गर्यो भने त्यसलाई खेदिहाल्यो। यस्तो जमाना आयो। त्यसो हुनाले त्यस्तै खाले फुलबुट्टा बनाएर प्रेजेन्टेसन गर्न सकिन्छ। तर महत्त्वपूर्ण कुरा के हो? त्यसको आवरण होइन, content, what is inside. A content के छ? बाहिर आवरण त राम्रो छ, what is inside that is important. र म भाइ बहिनीहरूलाई के सजेस्ट गर्छु भने यो सामाजिक यो बजेटभन्दा बाहिर हो, सामाजिक सञ्जालले हामीलाई सतही बनायो। हुँदा हुँदा उनीहरूले के रिसर्च गर्यो भने लामो कन्टेन्ट, लामो कुरा भन्नु भनेर आधा मिनट, अनि त्यसपछि किनभने यति धेरै मेटेरियल छ कि नोबडी वेट, अर्कोमा गइहाल्छ अर्को हेर्नलाई। त्यस कारण यसले हामीलाई एकदम सतही बनायो। हामी पढ्न छोड्यौँ, डिपली त्यो सही हो होइन त्यसको रिसर्च गर्न छोड्यौँ। यो नछोड्नु होला। यसले चाहिँ के छ भने हामीलाई सतही र चाँडै प्रभावित पार्ने, एकछिन कोही बिरामीलाई यसो बोक्या जस्तो गरेर मानौँ कि ऊ सधैँ बोक्छ जस्तो, त्यही देखादेखि। अब हामीले त पार्टीमा बसेर सेवा गर्दाखेरि कसैलाई सहयोग गर्नु पर्यो, कसैले हस्पिटल लगिदियो भने, कसैले काहीँ अड्डा अदालतमा त्यहाँ बोल्न सकेन, त्यहाँ गाइड गरिदियो भने त्यसलाई खिचेर देखाउनु भनेर त्यो त दिमागमै आउनु, किनभने त्यो त मलाई गर्नुपर्छ भनेर गरेको, देखाउनलाई गरेको। अहिले देखाउने, गर्ने होइन, देखाउने जमाना आयो। यसले चाहिँ धेरै ठुलो ड्यामेज हाम्रो चाहिँ समाजमा गर्दैछ, यसबाट मुक्त हुनुहोला। र त्यही विज्ञापनले तपाईँहरू चाहिँ 12 क्लासबाटै, thank God कि तपाईँ 12 क्लासबाट गइरहनु, यो त ब्याचुलर होइन, बाहिर जानुभएको छ, म बाहिर बसेर आएको। जसले फुल टाइम स्कलरसिप पाउँदैन, एटलिस्ट 75%, don't go. तपाईँको बाबुआमाको पैसा फाल्नको लागि जति पनि छ भने गयो हुन्छ, होइन भने they are in a vicious circle of problem. गइसक्यो। अब नेपालको आफ्नो साथीभाइ परिवारलाई यहाँ त नराम्रो रहेछ भन्न पनि भएन, त्यस कारण यहाँ त राम्रो छ एकदम गरिरहेको छु भनिरहेको हुन्छु। यति धेरै पीडा छ, 90% उनीहरू अत्यन्त समस्यामा छ। एकदम तपाईँले चाहिँ राम्रो कलेजमा स्कलरसिप पाएर पाउँछ, जानुहोस्, अदरवाइज don't advice. तपाईँहरूको अझ चाहिँ भाइ बहिनी होला अथवा चाहिँ ऊ होला, अहिले त 12 क्लासबाट गयो, जबकि यहाँका जति कलेजहरू छन् प्राइभेट इभन पब्लिक कलेज, जुन कलेजमा उनीहरू त्यहाँ गइरहेछन् उनीहरू विदेशी स्टुडेन्टहरूलाई बिजनेसको लागि विदेश स्टुडेन्टको चाहिँ त्यो बाहिर जाने मनोभावनालाई क्याप्चर गरेर उनीहरू लगिरहेछ। 40-50 हजार डलर त्यत्रो त्यत्रो तिरेर त्यो गइरहेछन्, वेस्ट अफ मनी। र यहाँ जुन कलेजमा जति एजुकेसन हुन्छ त्यो एजुकेसन त्यहाँ पाउनुहुन्छ। यो नोट it. उनीहरू कुनै टप कलेजमा गइरहेको छैन, उनीहरू सिर्फ विदेशी स्टुडेन्टलाई चाहिँ यहाँको कन्सल्टेन्सीहरूले गरिहाल्छ, उनीहरूलाई चाहिँ एकदम हाई साउन्डिङ कुरा विज्ञापन गरिदिन्छ, ए सबै चिज जब पनि तुरुन्तै हुन्छ, काम गर्दा जाँदा जाँदै काम पनि पढाइ पनि सबै कुरो गरिदिन्छ भन्ने त्यसको उसमा नलाग्नु होला। म किनभने म पनि पढेर आएको, म त फुलब्राइट स्कलरसिपमा गएको हो र पढेर म फर्केँ। It's not that easy. धन्यवाद। मेरो पालामा पनि मैले धेरै रेजिस्ट गरेँ, गाह्रो, तर यो साला चाहिँ यसो गर्ने भनेर प्रधानमन्त्री लगायत सबैलाई कन्भिन्स गराएर यो बाटो हिँड्ने भनेर, तर मनमा चित्त बुझाएर हुन्छ मलाई गर्ने के, र हामी त बाहिर हौँ। त्यस कारण जसलाई यसैबाट राम्रो हुन्छ भन्ने लागिरहेछ, बेस्ट अफ लक। अर्को कुरा, यहीँ केही दिनुभयो, के गर्नुभयो भन्ने कुरा छ। या युवा रोजगारीहरू यहाँ किन भएन, विदेश पलायन भइराखेका छ भन्ने जुन प्रश्न गरिरहनु भएको छ, यो बजेटमा त तपाईँलाई विदेश जानेहरूलाई बिना धितो ऋण दिने प्रस्ताव छ। पढ्नुहोस् बजेट। यो बजेटले त प्रोत्साहन गरिरहेको छ विदेश जानलाई। बिना धितो ऋण दिने भनेको के हो? त्यो तिर्ने होइन, त्यो कसले पाउँछन् थाहा छ? जो नजिक नजिकका छन् त्यसले पाउँछ। अब त्यसैले राम्रो गर्छ। यहाँ अहिले नेपालमा कामदारको खाँचो भइसक्यो। इन्डियाबाट चाहिँ हजारौँ हजार सेमी स्किल यहाँ जम्मै कन्स्ट्रक्सन इन्डस्ट्रीमा हेर्नु सबै उनीहरू छन्। त्यो विदेशमा बिना धितो विदेश जाऊ, बिना धितो ऋण दिन्छु भन्नुको सट्टा त्यो लगानी त यहीँ स्किल ट्रेनिङ गराएर यहीँ राम्रो चाहिँ इन्कम आउँछ। अहिले गाउँमा जानुहोस्, म अहिले नुवाकोट जाँदैछु, त्यो गाउँमा पनि 1000मा पनि 1000 तिर्दाखेरि पनि सामान्य कामदार पाइँदैन, बुझ्नुभयो नि? र त्यो पनि बल्ले बाङ्गो त कोही छैन राम्रोसित काम गर्नु, त्यसले पनि 1000 तलमा कोही काम गर्दैन। र के यहाँ बाहिर जाँदैमा चाहिँ यहाँ एकदम चाहिँ आनन्दसँग कुर्सीमा खुट्टा हल्लाएर चाहिँ एसीभित्र काम पाइन्छ भन्ने छ? त्यहाँ चाहिँ 50 डिग्रीको बाहिर काम गर्ने हो, ज्यान जोखिम हुन्छ, आफ्नै घरको चाहिँ जे छ त्यो खाएर चाहिँ पाइँदैन। भनेपछि बाहिर चाहिँ सम्पूर्ण चिज छ। म यहाँबाट निस्किने बित्तिकै मेरो मुक्ति हुन्छ। तपाईँले अहिले ताली पिटिरहनु भएको छ नि, तपाईँहरू चाहिँ के छ भने सतै मैले भन्यो नि सुपरफिसियल भइरहनु भएको छ। Look inside, go deeper. तपाईँलाई के छ भने बाहिर कसरी निस्क्यौँ भन्ने छ तपाईँलाई। यो सरकारको मात्रै समस्या होइन, हाम्रो समस्या छ, हाम्रो सामाजिक समस्या छ। फलानु त गइसक्यो, मलाई पठाउँछ कि पठाउँदैनौ, होइन भने म चाहिँ मर्छु भन्नेसम्म धम्की। बाबुआमाले के गर्छ, बेच बिखन सब गरेर पनि पठाइदिन्छ। आफ्नो छोराछोरी मरोस् भन्नेहरू चाहन्छ, लास्ट हतियार प्रयोग भनेपछि बाहिर हेभेन छैन, it is right here. म पनि गएको हो, म कुनै चाहिँ फेभरबाट गएको होइन, प्रतिस्पर्धाबाट। मेरो दाइ पनि यो देशको अर्थमन्त्री भएको, उसलाई पनि कसैले क्वेसन गर्छ र उनी पनि प्रतिस्पर्धाबाट, काहीँको कसैको फेभरबाट गएको पनि होइन। I decided to come back. I thought कि I will be better off right here because I should be happy inside, not outside. I may have better home, better facility, good car, but I will not be happy inside. I should be happy inside. र त्यो ह्याप्पिनेस यहीँ हुन्छ भन्ने मलाई लागेर आएको। त्यस कारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो बाहिर जाने जुन चाहिँ एउटा चाहिँ एक्जोडस भन्छ नि, एक्जोडस त्यो चाहिँ रोग पनि हो। यो सरकारको कारणले मात्रै होइन। हिजो म 47 सालमा फुलब्राइट स्कलरसिप पाएर चाहिँ प्रतिस्पर्धामा जाँदा पनि मैले पासपोर्ट पाइनँ, किनभने त्यो बेला चाहिँ डेमोक्रेसी, रुल अफ ल, लिबर्टीको कुरा गऱ्यो भने पासपोर्ट दिँदैन, निषेध गर्छ। 46 सालको परिवर्तनपछि बल्ल जान पाउने, not because हामीले बाहिर जाऊ भनेर त्यो चाहिँ फ्रिडम दिएको होइन, but everybody has right to for choice, right to choice, choice गर्ने अधिकार छ। म बाहिर पनि जान चाहेँ भने जान पाउनुपर्छ भन्ने राइटलाई चाहिँ कसैले पनि खोज्न पाउँदैन। तर when you make a decision, you should make a wise decision, informed decision भन्ने मात्रै मेरो भनाइ। त्यस कारण यो सरकारलाई, अहिलेको सरकार हो जुनसुकै सरकार, सरकारलाई मात्रै दोष दिएर फाइदा छैन। आफैले पनि अहिले यति सूचनाको चाहिँ रिभोल्युसन छ, सूचनै सूचना छ, त्यसलाई राम्रोसित प्रोसेस गर्नुहोस्, राम्रोसित हेर्नुहोस्, नति अनिखेर कन्क्लुजनमा पुगेपछि मात्रै डिसिजन लिनुहोस्, त्यो मात्रै भने हो। बाहिर चाहिँ जहाँ पनि जे पनि काम गर्नुहुने, यहाँ चाहिँ काम छैन भनेर काम कति छ कति छ, तर त्यो काम गर्न चाहनुहुन्न तपाईँ। यो चाहिँ घर छिमेकीले के भन्ला, फलानले के भन्ला, साथीले के भन्ला भन्ने लाग्छ। बाहिर त कसैले देख्दैन, बाहिर गइसकेकाहरूले त्यही सबैले गर्छन्, त्यस कारण मैले पनि के गर्दा के फरक पर्यो र भन्ने तपाईँलाई लाग्छ। त्यही त्यहाँ गर्ने काम यहाँ गर्नुहोस् न। यहाँ टिचरहरू 60-70 हजारको चाहिँ तलब 3 महिना त पढाउनै पर्दैन पब्लिक स्कुल गाउँ गाउँ सब छोडेर 1 करोड खर्च गरेर इलिगल बाटोबाट गइरहेछ। त्यहाँ के टिचरको चाहिँ जागिर दिन्छ, पर्खेर बसिरहेछ अमेरिकामा। यो चाहिँ हाम्रो चाहिँ मानसिकता हो। We should change this mentality. त्यो डिस्कसन तपाईँले गर्नु, मैले भन्यो भने यस्तै तपाईँले गाली गर्नुहुन्छ, यिनीहरू चोरै हुन्। तर सबै चोर छैनन्, न व्यवसायी सबै चोर छन्, न राजनीतिक सबै चोर छन्। छानबिन गर्न सिक्नुहोस्, को चाहिँ ठिक हो अध्ययन गरेर, कसैले चाहिँ सामाजिक सञ्जालमा लेखिदियो भनेर होइन, आफूले पनि राम्रोसित हेर्नुहोस्। राजनीतिमा पनि सबै खराब छैन, व्यवसायमा पनि सबै खराब छैन, स्कुल कलेज सञ्चालन गर्नेमा पनि सबै खराब छैन, खराब पनि होला नि। त्यसकारण कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो यसको निष्कर्ष तपाईँहरूले आफैले निकाल्नु, अरूमाथि भडास पोखेर मात्रै त्यसको उत्तर आउँदैन। Thank you very much.